तपाईँ हामी देख्न सक्छौँ पाइलट बाबाको आश्रम, भक्तपुरमा रहेको पाइलट बाबाको आश्रम ठ्याक्कैसँगै मुनतिर रहेको यो अत्याधुनिक भवन देख्न सकिन्छ। यस्तो सुन्दर दृश्य देख्दै हामी अगाडि बढ्दै जाँदैछौँ। त्यसको मासतिर ठ्याक्कै रहेको घ्याम्पे डाँडा हो। घ्याम्पे डाँडा भएर अलिकति मासतिर हामी गयौँ भने रानीकोट पुग्न सकिन्छ। रानीकोट हुँदै हामी अझै मासतिर गएर पूर्वतर्फ हामी लाग्यौँ भने चुच्चे ढुङ्गा हामी पुग्न सक्छौँ। हामी चुच्चे ढुङ्गातर्फ अगाडि बढिरहेको दृश्य तपाईँ देख्न सक्छौँ। उकालो लागिरहेको छौँ, मासतिर जङ्गल नेरिरहेको चुच्चे ढुङ्गा हामी देखिरहेका छौँ, त्यतातर्फ हामी लागिरहेको छौँ है त। एकदमै सुन्दर ठाउँ घ्याम्पे डाँडामा हामी आइपुगेका छौँ। यो ठाउँ कहाँ पऱ्यो भन्नुहुन्छ होला भने यो सूर्य विनायक नगरपालिका वडा नम्बर 7 गुन्डु भन्ने ठाउँ हो। तपाईँ पनि देख्न सक्छ यस्तो सुन्दर ठाउँ छ यो घ्याम्पे डाँडा गुन्डुक भन्ने ठाउँ हो भने यो घ्याम्पे डाँडाको प्रतीकको रूपमा यहाँ एउटा घ्याम्पा स्थापना गरिएको छ। तपाईँ पनि देख्न सक्छौँ, घ्याम्पा हामी देख्न सक्छौँ। आजको हाम्रो गन्तव्यस्थल भनेको घ्याम्पे डाँडा भएर चाहिँ चुच्चे ढुङ्गासम्म हो। ल घ्याम्पे डाँडा तपाईँ हामी देख्न सक्छौँ। हेलो हाई, ल घ्याम्पे डाँडा यसरी देख्न सकिन्छ भने यो घ्याम्पे डाँडा भएर चाहिँ हामी चुच्चे ढुङ्गा जान्छौँ। ल म्याडमहरू नमस्कार है म्याडमहरू, कस्तो छ त हजुर घ्याम्पे डाँडा?
नमस्कार।
राम्रो लाग्यो?
डाँडा राम्रै लाग्यो।
राम्रो लाग्यो, ठिकै छ नि होइन?
कहाँदेखि आउनुभएको हजुर चाहिँ?
म पाटनबाट हजुर, म यो हजुर स्वयम्भूबाट आउनुभएको, टाढैबाट आउनुभएको छ।
पाटन। हामी स्वयम्भूदेखि आएको। हामी स्वयम्भूदेखि आएको।
ल शुभकामना छ। म चाहिँ यो घ्याम्पे डाँडा भएर चाहिँ चुच्चे ढुङ्गातर्फ जाँदैछु।
माथि चुचेढुङ्गा।
हजुर हजुर, हस् बाई बाई।
ओके, जिपलाइन पनि छ, जानु होला।
हजुर हस्, यस्तो छ घ्याम्पे डाँडा, सुन्दर घ्याम्पे डाँडा। यो बजार बस्ती हामी यसरी देख्छौँ भने हामी अगाडि बढ्छौँ। घ्याम्पे डाँडा हामी यताबाट जाँदा चाहिँ ठिक हुन्छ होला, यता बजार छ अलिकति होइन? हजुर हस्, धन्यवाद। हामी घ्याम्पे डाँडाको विभिन्न यो रेस्टुरेन्टहरू होटेलहरू हामी देख्न सक्छौँ। यो ठाउँ चाहिँ अति पर्यटकहरूको लागि विभिन्न सुविधाहरू रहेको ठाउँ रहेछ घ्याम्पे डाँडा। अब घ्याम्पे डाँडा देखाउँदै म यता अगाडि बढ्दैछु। ल यता अगाडि देख्न सकिन्छ विभिन्न होमस्टेहरू होटेलहरू देख्न सकिन्छ, यस्तो रहेछ। तपाईँ हामी देख्न सक्छौँ। हामी घ्याम्पे डाँडा हुँदै हामी चुच्चे ढुङ्गातर्फ हामी लाग्दै गर्दा यहाँको दृश्यहरू यस्तो देख्न सकिन्छ। ल वरिपरि हामी अवलोकन गर्छौँ है त। हामी फेरि उतै जान्छौँ। यो बजार बस्तीसम्म आउने बाटो रहेछ भने यो घ्याम्पे बजार बस्तीलाई चिनाउने घ्याम्पे डाँडामा रहेको यो घ्याम्पा देख्न सकिन्छ। ल हेर्नुहोस् त यहाँ कस्तो सुन्दर ठाउँ छ। छोरी चेलीहरू ल भाइ भतिजाहरू यहाँ आउनु भएको छ। ल हामी यसरी जान्छौँ चुच्चे ढुङ्गातर्फ। यस्तो सुन्दर ठाउँको अवलोकन गर्दै हामी अवलोकन मात्र होइन, यहाँको जानकारी लिँदै हामी अगाडि बढ्छौँ। हामी यहाँ यसरी अगाडि बढ्दै जाँदा सल्लाहगाडीहरू पनि देख्न सकिन्छ र यसरी यो हामी पिच बाटो पनि छ, एकदमै सुन्दर छ। यहाँ आउँदाखेरि धुलो धुवाँ छैन, हिलो पनि छैन। हामी यसरी अगाडि बढ्छौँ भने अलिकति मासतिर यो जङ्गल छिचोलेपछि हामी बजार भेट्छौँ। र यो हामी चाहिँ यता तलबाट हामी पाइलट बाबा आश्रम छ, पाइलट बाबा आश्रम नजिकै रहेको घ्याम्पे डाँडा, घ्याम्पे डाँडा भएर चाहिँ हामी यता चुच्चे ढुङ्गातर्फ हामी जान्छौँ है त। यस्तो छ यहाँको दृश्य, यसरी जान सकिन्छ। पाइलट बाबा आश्रमबाट केही अलिकति माथि आएपछि घ्याम्पे डाँडा आइपुगिन्छ। तपाईँहरूले देखिहाल्नुभयो, हेरिहाल्यौँ हामीले। यहाँको सुन्दर दृश्य यसरी देख्न सकिन्छ भने बजार बस्ती यस्तो किसिमको छ। अब हामी यो सुन्दर ठाउँ घ्याम्पे डाँडा भएर चाहिँ हामी चुच्चे ढुङ्गातर्फ हामी लागिरहेको छौँ भने यो सूर्य विनायकबाट चाहिँ यहाँ करिब करिब 5 किलोमिटर त्यस्तै होला, 4 देखि 5 किलोमिटरको दूरी पार गरेपछि केही उकालो लागेपछि हामी यो ठाउँमा आइपुग्छौँ। र यो सूर्य विनायक नगरपालिका वडा नम्बर 7 गुन्डु भन्ने ठाउँ हो र घ्याम्पे डाँडाको नामले चिनिन्छ भने यहाँ यो घ्याम्पे डाँडालाई परिचय गराउनको लागि, पहिचानको लागि घ्याम्पे स्थापना गरिएको छ। हामीले घ्याम्पा हेरिसक्यौँ र हामी घ्याम्पा हेर्दै अवलोकन गर्दै घ्याम्पे डाँडा हुँदै हामी यो घ्याम्पे डाँडा र रानीकोटको बिचमा रहेको घ्याम्पे डाँडाभन्दा अलिकति माथि रानीकोट क्षेत्रमा रहेको चुच्चे ढुङ्गा अवलोकन गर्न हामी अगाडि बढिरहेका छौँ। यस्तो सुन्दर दृश्य देख्न सकिन्छ। हामी अब यो घ्याम्पे डाँडा भएर चाहिँ हामी चुच्चे ढुङ्गा जान लाग्दा यहाँको बस्तीहरू यस्तो देख्न सकिन्छ भने सुन्दर भ्यूहरू र माथि डाँडामा रहेको रानीकोट छ र रानीकोट दरबार भग्नावशेष पनि रहेको छ। त्यस ठाउँमा पहिला पहिला मल्लकालीन राजाहरू चाहिँ रानीलाई यो डाँडामा लिएर चाहिँ घुमाउन र केही दिन आश्रम विश्राम गर्नको लागि आउने ठाउँ हो, त्यसैले रानीकोट भनिन्छ। रानीकोटमा रहेको रानीकोट दरबारको भग्नावशेष पनि रहेको छ रानीकोट क्षेत्रमा भने रानीकोटसँगै रहेको चुच्चे ढुङ्गा छ पर्यटकीय स्थल र त्यस ठाउँमा हामी जाँदैछौँ। हामी चुच्चे पाटीको अवलोकन गर्न, भ्रमण गर्न र त्यस ठाउँको एउटा पर्यटक स्थल सुन्दर ठाउँबाट चाहिँ के कस्तो भ्यू देखिन्छ हामी त्यहाँबाट भ्यू लिउँ भन्ने उद्देश्यले हामी जाँदैछौँ। त्यहाँ चुच्चे ढुङ्गाबाट चाहिँ काठमाडौँ छर्लङ्ग देखिन्छ भनिएको छ र त्यहाँबाट लिने भ्यूहरू दृश्यहरू कस्तो देखिन्छ हामी पनि अवलोकन गरौँ। अब हामी त्यहाँ पुगेरै थाहा हुन्छ कस्तो छ के छ भन्ने कुरा चाहिँ हामी त्यहाँ पुगेर थाहा पाउँछौँ, अवलोकन गरेपछि थाहा पाउँछौँ। अहिले केही भन्न सकिएन, तर जे होस् राम्रो ठाउँ छ। त्यस ठाउँबाट चाहिँ काठमाडौँ भेली सम्पूर्ण देखिन्छ भने नेचुरल गड गिफ्टेड ठाउँ ढुङ्गा चेप्टो चुच्चे रहेको भन्ने कुरा छ भने तपाईँ हामी चाहिँ यो दृश्य हामीले लिइरहेको ठाउँ चाहिँ यो घ्याम्पे डाँडा हो र घ्याम्पे डाँडा आउन नछुटाउनु होला यो पर्यटकीय स्थल। त्यस्तै पाइलट बाबाको आश्रम पनि नजिकै रहेको छ अलिकति तलतिर भने हामी चाहिँ यो पाइलट बाबा आश्रम घ्याम्पे डाँडा हुँदै हामी रानीकोट पुग्न सक्छौँ। रानीकोटमा पनि मल्लकालीन राजाहरूको एउटा भग्नावशेष रहेको छ दरबार, त्यहाँ गढी जस्तो छ डाँडा र त्यो डाँडा मुनि चाहिँ रहेको चुच्चे ढुङ्गातर्फ हामी लागिरहेका छौँ। आजको हामी जाने स्थान चाहिँ चुच्चे ढुङ्गा हो। चुच्चे ढुङ्गासँग जाँदाखेरि चाहिँ यस्तो किसिमको दृश्यहरू देखिन्छ। तपाईँ हामी देख्न सक्छौँ चुच्चे ढुङ्गा जाँदै गर्दा हामी यहाँको सुन्दर दृश्यहरू देख्न सकिन्छ। हामी निरन्तर उकालो लागिरहेको छौँ। हामी यसरी माथि डाँडामा देख्न सकिन्छ, डाँडामा रहेको चुच्चे ढुङ्गातर्फ हामी लागिरहेको छौँ। यसरी घुम्तीहरू पार गर्दै हामी जानुपर्ने हुन्छ। अलिकति जङ्गल रहेछ र हामी यो घ्याम्पे डाँडादेखि अलिकति माथितिर जङ्गल हुँदै हामी यसरी जाँदैछौँ भने हामी रानीकोटतर्फ अगाडि बढिरहेको छौँ। रानीकोटमा रहेको चुच्चे ढुङ्गा हामी देख्न सक्छौँ, तर अहिले चाहिँ देखिँदैन, केही बेर पछाडि हामी देख्नेछौँ भने हामी यसरी जान सक्छौँ। त्यो माथि डाँडामा रहेको जङ्गलमा चुच्चे ढुङ्गा छ, हामी त्यतातर्फ हामी लागिरहेका छौँ। यसरी अगाडि बढ्नुपर्ने रहेछ। हामी फेरि एक फन्को लगाएर चाहिँ यो डाँडालाई फन्को मारेर हामी जान्छौँ चुच्चे ढुङ्गातर्फ। ल दर्शकवृन्द साथीहरू, हामी यसरी आजको यो पर्यटकीय स्थल भक्तपुरमा रहेको रानीकोटमा स्थित चुच्चे ढुङ्गातर्फ हामी लागिरहेछौँ। चुच्चे ढुङ्गा र त्यहाँ के छ अरू केही भ्रमणयोग्य ठाउँहरू, पर्यटकीय स्थल रानीकोट टावर पनि छ भन्ने सुनिएको छ भने हामी अवलोकन गरौँ, भ्रमण गरौँ। ल यसरी हामी अगाडि बढ्छौँ है त। हामी अगाडि बढ्दै जाँदाखेरि तपाईँ हामी देख्न सक्छौँ दाहिनेतर्फ लाग्नुपर्ने रहेछ। यहाँ अगाडि सवारी साधनहरू पनि देख्न सकिन्छ पार्किङ गरिएको, सायद उहाँहरू पनि भ्रमण गर्न आउनुभएको होला। र यहाँ बाटो चाहिँ अलिकति अप्ठ्यारो रहेछ। हामी सिधै रानीकोट पुग्न सक्छौँ, रानीकोट बस्ती भने यता दाहिनेतर्फ चाहिँ जानुपर्ने रहेछ त। यो अलिकति बाटो यस्तो रहेछ, कच्ची बाटो, म यसरी लागेँ। ल यस्तो रहेछ। अब यता जाउँ, यो सिँढी रहेछ, सिँढी भएर जानुपर्ने रहेछ। एउटा बाटो यता छ, अर्को बाटो यता गोरेटो बाटो छ। हामी चाहिँ कता जाउँ त?
यो सिँढी भएर जानुपर्ने हो कि यता जानुपर्ने हो? कता रहेछ हजुर चुच्चे ढुङ्गा?
ए तपाईँ सिधै जानुपर्ने।
सिधै जानु पर्यो हजुर,
रानीकोट जाने भए माथि
रानीकोट माथि टावर पनि छ हजुर यहाँ।
टावर चाहिँ होइन, यस्तो सम्म ठाउँ चाहिँ छ माथि होइन।
हजुर हजुर, ए हजुर, हस् धन्यवाद हजुर।
त्यस्तो।
ल यता हजुर, यो चुच्चे ढुङ्गा जानुपर्ने चाहिँ यस्तो रहेछ गोरेटो बाटो। अब म यसरी लागेँ, हेर्नु होस् तपाईँ, हामी चुच्चे ढुङ्गा हामी जाँदैछौँ, यस्तो रहेछ। अब हामी यसरी जान सक्छौँ, अलिकति जङ्गलको बाटो रहेछ, हामी यसरी जान सक्छौँ है त। रमाइलो छ। तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने, यो आउँदै गर्दा जङ्गलको अब केही बेर जङ्गल पार गर्नको लागि चाहिँ हामी टाइम पास गरौँ, केही कुरा गरौँ, जानकारीमूलक कुरा नै गरौँ। अब यो यहाँ आउनलाई करिब करिब त्यस्तै 2100 मिटर उचाइ होला अन्दाजी। प्रायः सो डाँडा काँडा काठमाडौँको उपत्यका वरिपरिको डाँडा काँडा 2100 2200 को लगभग उचाइमै रहने छ भने, र अलगा अलगा डाँडाहरू शिवपुरी, चन्द्रगिरी, फुलचोकी डाँडाहरू चाहिँ धेरै अल्गो छ। ती डाँडाहरू चाहिँ 3000 भन्दा बढी उचाइमा रहेको डाँडाहरू हो भने यो हामी प्राय यो काठमाडौँको वरिपरिको डाँडा काँडाहरू घुम्ने ठाउँहरू चाहिँ 2000, 2100, 2200 को बिचैमा अल्टिच्युड रहने गर्दछ र त्यही अनुसार यो ठाउँ पनि होला भन्दै म यसरी अगाडि बढेँ। अवलोकन गर्दै हामी अगाडि बढौँ है त। यस्तो रहेछ यहाँको जाने ठाउँ, अलिकति अप्ठ्यारै छ, अलिकति यो बाटो व्यवस्थित गर्नुपर्ने रहेछ। हुन त यो नेचर हो, Nepal nature, God gifted natural भ्यूहरू हेर्ने देख्नेको लागि पनि यो राम्रो हो। यो चाहिँ नेचुरल बाटोहरू भए, पिता पुर्खा बुढापाकाहरू सबैले देख्ने घुम्ने र बनाएको उहाँहरूको यो ऐतिहासिक बाटो, घोरेटो बाटो, गोरेटो बाटो भनिन्छ। ल यसरी म जाँदैछु। यो यस्तो किसिमको ऐतिहासिक बाटो हो, पुरानो प्राचीन बाटो। हामी यसरी हेर्दै अगाडि बढौँ, ठेस लाग्छ, घोप्टिएर हिँड्नुपर्ने हुन्छ है त। ल यसरी जाउँ, हामी चेप्टे ढुङ्गातर्फ हामी लाग्दैछौँ। यो चाहिँ जाडो मौसम भएको हुनाले दर्शकवृन्द साथीहरू, जाडो मौसममा त्यति पर्यटकहरू नआउने कुरा पनि अनुभव गरियो। गर्मीमा समर सिजनमा चाहिँ यहाँ एकदमै घुइँचो लाग्ने गरिन्छ भन्ने स्थानीयवासीहरूको भनाइ छ। किनभने घाम छल्न शीतलको लागि पनि आउने गरिँदो रहेछ है यो ठाउँमा। ल यसरी म जाँदैछु। ल है त, चेप्टे ढुङ्गा हामी जाँदैछौँ। अब केही बेरमै पुगिन्छ होला। अब हामी सवारी साधनबाट आएपछि रानीकोट बस्ती नपुग्दै करिब करिब 5-10 मिनट वाकिङ गर्नुपर्ने रहेछ यो चेप्टे ढुङ्गा आइपुग्नलाई चाहिँ। ल यस्तो छ, जङ्गलहरू छ, तपाईँ हामी देख्न सक्छौँ। यहाँबाट देखिने भ्यूहरू अर्कै मजा होला। केही न केही त यहाँको यसको महत्त्व छ, त्यसैले पनि यो चेप्टे ढुङ्गा भनेपछि काठमाडौँ नजिकै रहेको घुम्नुपर्ने स्थानहरूमध्येको सूचीमा रहेको र निकै प्रख्यात ठाउँ भएको हुनाले सबैको मुखबाट कानबाट सुनिने हुनाले यो चेप्टे ढुङ्गा हामी अवलोकन गर्नै पर्छ। यो ठाउँमा घ्याम्पे डाँडा, पाइलट बाबा आश्रम र रानीकोट आउँदै गर्दा चेप्टे ढुङ्गा हामी हेर्न अवलोकन गर्न नभुलौँ है। र म फेरि पनि भन्छु तपाईँहरूलाई, पाइलट बाबा आश्रम त्यस्तै गरेर घ्याम्पे डाँडा रानीकोट आउँदै गर्दा यो ठाउँ पनि घुम्न नबिर्सिनु होला चेप्टे ढुङ्गा।
ल चेप्टे ढुङ्गानेरि हामी आइपुग्यौँ। ल यस्तो छ, यो विन्टर सिजनमा पनि यहाँ पर्यटक भाइ भतिजाहरू आउने रहेछन्, देख्न सकिन्छ भने। अलिकति यहाँ फोहोर मैला गरिएको रहेछ, यो फोहोर मैला चाहिँ नगरिदिनु होला। ल यस्तो रहेछ यहाँबाट देखिने भ्यू। चेप्टे ढुङ्गा, ढुङ्गा चाहिँ चेप्टे रहेछ र चेप्टे ढुङ्गा भनिएको रहेछ। यो एउटा चेप्टो ढुङ्गा देखिन्छ भने यतापट्टि निकै ठुलो चेप्टो ढुङ्गा देखिने रहेछ। ल यस्तो किसिमको छ चेप्टो ढुङ्गा। ल यस्तो छ, मासतिर जङ्गल छ, यहाँबाट सुन्दर भ्यू देख्न सकिन्छ। काठमाडौँ उपत्यकाको भ्यू देखिने रहेछ। हामी सुन्दर ठाउँको अवलोकन गरिरहेका छौँ। ल दर्शकवृन्द साथीहरू, हामी चेप्टे ढुङ्गा भनौँ कि यो चुचे ढुङ्गा हो, मलाई चाहिँ छुटाउन गाह्रो भयो। चुचे ढुङ्गा जस्तो पनि छ, चेप्टे ढुङ्गा जस्तो पनि छ। ल तपाईँ हामी देख्न सक्छौँ, फर्मल्ली चुचे ढुङ्गा भनेर चिनिन्छ होला। अब यसरी हेर्दाखेरि तपाईँ हामी देख्न सक्छौँ तलतिर घ्याम्पे डाँडा, सुन्दर घ्याम्पे डाँडा देख्न सकिन्छ भने पाइलट बाबा आश्रम देख्न सकिन्छ। यसरी तपाईँ हामी जुम गरेर हेर्दाखेरि र काठमाडौँ भेली देख्न सकिन्छ र गुन्डु बजार बस्ती तलतिर। अब यसरी हामी यो घ्याम्पे डाँडा, रानीकोट, पाइलट बाबा आश्रम आउँदा चाहिँ यो चुच्चे ढुङ्गा आउन चाहिँ नबिर्सिनु होला। चुच्चे ढुङ्गा यस्तो ऐतिहासिक, यो प्राचीन बाउबाजेको पालादेखि यो संरक्षण गरिएको रहेछ। बाटो चाहिँ गोरेटो बाटो, बाउबाजेले प्रयोग गरेको बाटो र यसलाई अब बनाइएको चाहिँ छैन, तर यो नेचुरल गड गिफ्टेड ठाउँ, यसरी हामी भ्रमण गर्न सकिन्छ। किनभने यो बनाउन भन्दा पनि यो अब यसरी हेर्दा चाहिँ नेचुरल हामी देख्न सक्छौँ भने यसरी हामी यो घ्याम्पे डाँडा, पाइलट बाबा आश्रम र रानीकोट आउँदा चाहिँ यो छुटाउनै नहुने ठाउँ चाहिँ यो चुचे ढुङ्गा रहेछ। ल चुचे ढुङ्गा यस्तो छ। चुचे ढुङ्गाबाट देखिने दृश्य चाहिँ असाध्यै रमाइलो रहेछ, सुन्दर दृश्य चाहिँ हामी त देख्न सक्छौँ। र यो चुचे ढुङ्गा चाहिँ यस्तो रहेछ, तलतिर ढुङ्गै ढुङ्गा रहेछ। तपाईँ हामी देख्न सक्छौँ भने चुच्चो आकारको ढुङ्गा यसरी देख्न सकिन्छ भने यता पनि तपाईँ चुच्चो देख्न सकिन्छ यसरी, र ढुङ्गै ढुङ्गा रहेछ यसरी चुच्चे ढुङ्गा र चेप्टो ढुङ्गा पनि छ। हेर्दाखेरि यसरी फलामले चाहिँ नि बाँधिएको रहेछ। ल यस्तो किसिमको छ। यसलाई हेर्दाखेरि चाहिँ यो नेचुरल, ल हेर्नुहोस् त ढुङ्गा यस्तो बनिएको। यो ठाउँ चाहिँ असाध्यै हेर्नको लागि चाहिँ यहाँ भ्यू ल्याउनको लागि चाहिँ भ्यू पोइन्टको रूपमा लिन सकिन्छ। यो टावरको काम गर्यो यो चुचे ढुङ्गाले। ल यसरी देख्न सकिन्छ भने यहाँ वरिपरिको दृश्य सुन्दर दृश्य यसरी देख्न सकिन्छ है दर्शक साथीहरू। चेप्टे ढुङ्गामा रेलिङ यसरी लगाइएको छ। यो रेलिङ बनाउनको लागि चाहिँ तपाईँ हामी देख्न सक्छौँ यो ढुङ्गालाई यसरी फलामले बाँधेर कसेर यसरी फिटिङ गरिएको रहेछ। तपाईँ हामी देख्न सक्छौँ भने चेप्टे ढुङ्गा यसरी देख्न सकिन्छ। हामीले नजिकैबाट हेर्दा यस्तो किसिमको देख्न सकिन्छ भने यहाँबाट देखिने वरिपरिको दृश्य यस्तो किसिमको देख्न सकिन्छ।